नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीति फरक ढङ्गबाट अघि बढिरहेको छ र यति बेला चर्चाको विषय बनिरहेको छ भारतको चुनाव र त्यसको असर नेपालमा के पर्नेछ र राजनीतिक वृत्तमा त्यसले ल्याउन सक्ने तरङ्गहरू कस्ता हुनेछन् भनेर यति बेला चिया चर्चा मात्र होइन, यसरी संवादहरू पनि, बहसहरू पनि, विश्लेषणहरू पनि हुन थालेको छ। र आजको अङ्कमा हामी भारतको चुनाव हो र विश्वकै ठूलो लोकतान्त्रिक मुलुक र त्यो देशको चुनावी परिणामले छिमेकी मुलुक हामी जस्तो नेपाललाई के प्रभाव पर्दछ भन्ने एउटा सन्दर्भको रूपमा रहेको छ र नेपालको आन्तरिक राजनीति चाहिँ कतातर्फ डोरिँदैछ भनेर पनि चर्चा गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ कुराकानीको लागि डाक्टर प्रेम सिंह बस्नेत, जसको परिचय लामो दिइराख्नुपर्छ भन्ने मलाई लागेको छैन। तपाईँलाई स्वागत छ।
हजुर, सम्पूर्ण दर्शकलाई नमस्कार।
सुरुवातमै प्रवेश गरौँ, यो भारतको चुनाव हाम्रो लागि त्यति धेरै चर्चा गर्नुपर्ने विषय हो कि होइन?
हजुर धन्यवाद। त्योभन्दा अगाडि मेरो एउटा सानो कुरा राख्छु। यो हाम्रो विद्युत प्राधिकरणको डाइरेक्टर कुलमानजीलाई, घिसिङजीले एक साथसाथै यो मेन्टल टर्चरहरू दिइरहेछ क्या सरकारको तर्फबाट, होइन?
म त्यसमा आउँछु।
यसमा हाम्रो साथ छ। कुलमानजी, तपाईँ एउटा नेपाल आमाको छोरा हुनुहुन्छ, किप it up, हामी तपाईँको साथमा छौँ।
अच्छा, ठिक छ। अनि यो भारतको चुनावको हामी कहाँ राजनीतिक कुनै प्रभाव पर्छ कि पर्दैन? एकचोटि कुरा हुन्थ्यो नि कि भारतमा पानी पऱ्यो भने यहाँ छाता उडिन्छ भनेर, होइन?
यसमा तपाईँको धार्मिक पाटो, राजनीतिक पाटो, यो सुरक्षा, स्पेसली मिलिट्री प्याक्ट, यो तिनवटा कुरामा अवश्य पनि यसले असर पार्नेछ। सकारात्मक नकारात्मक दुईटै हेर्नुहोस्, आन्तरिकमा हाम्रो लागि हेर्नुहोस्। अब सबैभन्दा राम्रो दुई ढुङ्गा बिचको तरुल भन्ने जुन हाम्रो जियो पोलिटिकल सिचुएसन त यो 200-300 वर्षदेखि नै आइडेन्टिफाइड भएको चिर हो, जसले पुल भने पनि, डायमन्ड भने पनि, जे भने पनि we are दुई ढुङ्गा बिचको तरुलै हो। यसमा कुनै अहिलेसम्म हामी त्योभन्दा माथि जान सक्छौँ भन्दाखेरि अहिलेको स्थितिमा पश्चिमाहरूले पनि मोदीलाई दपेट्दा दपेट्दा यो चुनावमा उसलाई जितोस् भन्ने उनीहरूको मनसाय थिएन। यो स्थितिमा मैले बुझेअनुसार मोदीजीलाई सपोर्ट दिने रुस र चिनको राम्रो हात छ, होइन? र अब चिनले के भन्छ भन्दाखेरि अमेरिका अहिले पनि मिलिट्री पावरमा हामी सक्दैनौँ, मेरो मित्र रसिया छ, उसँग प्रशस्त हतियार छ अमेरिकालाई ठोक्ने, तर हतियार हान्ने पैसा छैन रसियासँग भन्छ उनीहरूले। हेर्नुहोस् है, यहाँ कुरा बुझ्नु भएन भन्दा अब रुस र चिन पनि मिल्नु पर्ने बाध्यता छ। रुसलाई चाइनाको पैसा चाहिएको छ, भोलि यदि त्यो हतियार प्रयोग गर्नु पर्यो भने अमेरिकालाई कन्टेन गर्नको लागि एक्लै चिनले सक्दैन भन्दा यो स्थितिमा अहिले यो दुईटा रुस र चिनले मोदीलाई सक गरेको हो भने अब हाम्रो दुईटा देशको दुईटा छिमेकीहरूको सम्बन्ध अहिले राम्रो भएको हामी महसुस गरिरहेका छौँ अहिलेदेखि भन्दा। अब
तपाईँ जुन व्याख्या मार्फत एउटा कुरा भन्दै हुनुहुन्छ कि यो मोदीलाई रुस र चीनले मद्दत गरेका छन् चुनावी र पश्चिमा ब्लकले भनौँ युरोप र अमेरिकाले चाहिँ रोक्न खोजेका छन्।
हो, पक्का पक्का खोजिएका छन्,
यसको सिधा अर्थ त्यसो भएदेखि यो हुन आउँछ कि अब मोदी त आइसके, उनको दल त आइसक्यो, भन्नुको मतलब अब यो एसियामा र दक्षिण एसियामा चाहिँ चीन र भारत मित्रवत सम्बन्ध राखेर अघि बढ्नेछन् र पश्चिमाहरूलाई रोक्न लाग्नेछन्।
आइसक्यो आइसक्यो असाध्यै। हेर्नुहोस्, अलिकति मलाई अगाडि जान दिनुहोस्। भारत तपाईँको पश्चिमा अमेरिकाको जुनसुकै प्याक्टको पोलिटिकल तपाईँको मित्र भए पनि धार्मिक हिसाब किताबबाट मोदी एकदम ठुलो दुश्मन थिए। हेर्नुहोस्, मैले धेरै बोलिसकेको छु, किनभने हिन्दू धर्मको जुन एजेन्डा लिएर यिनको राइज भएको छ, सके भने यिनले सायद हिन्दू राष्ट्र घोषणा गर्लान्, हाम्रो एउटा ऊ हो यो हो भन्दाखेरि क्रिस्चियनहरूको लागि, मुस्लिमको लागि होइन, अझै क्रिस्चियनहरूको लागि मोदी एउटा ठुलो थ्रेट थियो क्षेत्रमा। यिनको डाउनफल गराउन इभन तपाईँको शारीरिकबाट यिनलाई चाहिँ खतम पार्ने पनि कुनै योजना भएको थियो मुस्लिमहरूलाई प्रयोग गरेर, तर यो सफल हुन सकेन यिनीहरूले। अब यो स्थितिमा अहिले जुन नेपालमा पश्चिमाहरूको चलखेल भएको कुरा त घाम जस्तो छर्लङ्गै छ।
छर्लङ्गै छ, छर्लङ्गै छ।
यो पश्चिमाको तपाईँको धार्मिक चलखेलमा पैसा लिएर आएर एनजिओ जातिमा लिएर आएर अहिले हाम्रो देशको वर्तमान सरकारले चाइनालाई पनि बाल नदिने, इन्डियालाई पनि बाल नदिने। हेर्नुहोस्, भने मतलब नराखेर हामी हवाई मित्रहरूसँग जुन एउटा फुर्ती फार्ती गरेर जुन देखाइरहेको छौँ, भुत्ला उम्रेको पाख उम्रेको देखाइरहेको छौँ, यो गल्ती छ। प्रकाश, म किन भन्छु भन्दाखेरि पृथ्वीनारायण शाहको मल्ल राजाहरूको पालादेखि पनि हेर्नुहोस्, यो दुई ढुङ्गा बिचको तरुलमा त्यो टिबेटमा रहेको अम्बाहरूसँग, चाइनिज अम्बा टिबेटियन अम्बासँग छलफल गरेर मात्रै हामीले तपाईँको चाहिँ दक्षिणतिरको हामी काम गर्थ्यौँ अस्तिसम्म पनि, दक्षिणतिरको गर्दाखेरि के अरे उत्तरसँग गर्दाखेरि पनि यस्तै हाम्रो हुन्छ। हामी we are doing this thing, it's good for you, good for me. जुन एउटा हाम्रो एउटा तपाईँको कल्चरल एउटा यो डिप्लोमेसी हो हाम्रो यो छ। तर अहिले जुन हिसाब किताबबाट हामी एउटा गोरा छालासँग हात मिलायौँ भनेदेखि अरू खैरा काला छाला केही पनि होइन भनेर जुन हामी उडिरहेको थियौँ, यो चिज राम्रोसँग छिमेकीहरूले बुझेका छन्। र अब यसको लागि उनीहरूको या जुन यो चलखेलमा चाहिँ उनीहरूले केही कन्टेन्ट त डेफिनेटली गर्छन्। हेर्नुहोस्,
यहाँनिर चाहिँ जो हाम्रो सरकार, हाम्रा यहाँका राजनीतिक दलहरू भनौँ, अझ सत्ताधारी दल भनौँ, ऊ चाहिँ अहिले निकट छिमेकी भनेको भारत चीनसँग भन्दा बढ्ता चाहिँ युरोप र अमेरिकनहरूसँग सम्बन्ध गाँसिराखेको छ होइन?
पक्का त्यसमा कुनै शङ्का छैन। हामीले गल्ती गरिरहेको छौँ अहिले।
त्यो गल्ती चाहिँ कुन मानेमा?
यो जुन जसरी अहिले यो होली वाइन प्रकरणबाट भन्दा त्योभन्दा अगाडि नै सुरु भइसक्यो, तर होली वाइन प्रकरणले घुमाएर हामीलाई इन्डो पेसिफिकमा लगेर जब हामीलाई चाहिँ जाग्दो हेर्नुहोस्, त्यसपछिको किन भन्दाखेरि हामी यो दुई ढुङ्गा बिचको तरुल भएर बसेर कुकुरी कहाँ गएर धुरीबाट बाँच्ने बेला भएको छैन राष्ट्रनीतिमा। हेर्नुहोस्,
तर हामी सार्वभौम मुलुक हौँ, हामीसँग त्यो क्षमता छ नि।
होइन, सुन्नुहोस् न, यो त आइलाइन होइन त्यो, सुन्नुहोस् न, पक्का हो, इतिहास छ हाम्रो सबै छ, यो आइलाइन त होइन नि।
5000 वर्ष पुरानो हाम्रो इतिहास छ
यो तपाईँलाई यसमा आन्तरिक के अरे तपाईँको क्षेत्रीय र संसारको एउटा पोलिटिकल उसले त यसलाई छुट्याउन त सक्दैन हेर्नुहोस्।
होइन?
तर हामीले भुल्नु हुँदैन। तपाईँको चाहिँ घरमा कुरा गर्ने बेला, यो पूजा गर्ने बेलामा पनि त माधवलाई पूजा गर्नुहुन्छ, त्योभन्दा गणेशलाई गर्नुहुन्छ, सिमे भूमि सबैलाई गरिन्छ नि त्यो चिजहरू, सिधै तपाईँ माधवलाई गर्नुहुन्न नि। हो, यहाँनिर जुन एउटा तपाईँको मैले इमेच्योरिटी देख्छु यो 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 हाम्रो डिप्लोमेसीमा भन्दाखेरि यसले डेफिनेटली छिमेकीहरूले चिसो फिल गरेकै छन्।
तर यहाँनिर हाम्रो सरकार के भन्छ, हाम्रो प्रधानमन्त्रीकै कुरा लिउँ, के भन्नुहुन्छ भने छिमेकीसँगको हाम्रो सम्बन्ध हिजो जे थियो त्योभन्दा सुध्रिएको छ, भारतसँग पनि चीनसँग पनि।
अब
त्यसपछि निकट छिमेकीहरू मित्र भइसकेपछि, सुमधुर सम्बन्ध भइसकेपछि त बाँकी रहेको भनेको तपाईँको भाषा लिएँ मैले, शब्द सापट्टि नै हवाई मित्रहरूसँग सम्बन्ध गाँच्दा त के बिग्रियो र?
होइन, हेर्नुहोस्, यो कुरामा भनाइ र गरेको फरक छ। हेर्नुहोस्, आम नेपालीले देखेका छन्, हामीले देखेका छौँ।
भने तपाईँको आशय के, छिमेकीहरूसँग नै छिमेकीसँग त्यसो भए सम्बन्ध सुध्रिएको छैन?
होइन, अहिले फर्स्ट प्रायोरिटी तपाईँ फर्स्ट छैन, अहिले पहिलो प्रायोरिटी अमेरिकालाई दिएको छ, यसमा हामी दुविधा हुनै पर्दैन। त्यसपछि यो इन्डियालाई अलिकति बढी छ। चाइना चाहिँ कस्तो भने त्यो लाटो जाति थियो, लाटो जस्तो थियो होइन, त्यसलाई चाहिँ तपाईँको गरी भनेको छ, तर चाहिँ यहाँ चाहिँ तपाईँको यसलाई चाहिँ भुलभुलाइमा राखिएको छ भन्दा अब यो दुइटै कुरा दुइटै देशका तपाईँको एकाडेमिशियन, पोलिटिसियनहरू, डिप्लोमेटहरूले बुझिसकेका छन् यो चिजहरू हेर्नु भएको।
प्रश्न भएको छ यो भने
र अहिले हरेक महिना तपाईँको नेपालमा अमेरिकन मन्त्रीको भिजिट हुन्छ, यहाँ विभिन्न तपाईँको चाहिँ हाम्रो सिंहदरबारमा हाम्रो मन्त्रीको कार्यकक्षमा गएर कुनै देशको विरुद्ध बोलिन्छ, अब विभिन्न एक्सर्साइजहरू भइरहेको छ यहाँ। अब राष्ट्र तपाईँको राजदूतले कतिसम्म बोलिरहेको छन् यहाँ चिजहरू तपाईँले देख्नुहुन्छ। किन भन्दा इन्डो पेसिफिकमा गएर हामीले त्यो म्याग्दीमा भएको तातो पानीमा जस्तो नाल थुनेर हामी डुबिसक्यौँ। अब हाम्रो ढाड दुख्ने विषय हुन्छ भनेर राजा महेन्द्रको पालामा एउटा यस्तै हामीले गल्ती गरेका थियौँ, यो सरकार गएर डुबिसक्यो हेर्नुहोस्। त्यहाँमाथि गएर प्रचण्डजीको भेनेजुला प्रकरणले झनै त्यो माथि अब उनीहरूको लागि सुन्न सुगन्ध थपिदियो। तर यो गएर अब भोलिको दिनमा हाम्रो लागि यो दुई देश बिचको दुई ढुङ्गा बिचको तरुलको तपाईँको जियो पोलिटिकल सिचुएसनमा हाम्रो हवाई मित्रको कारणले गर्दाखेरि हामीलाई अरू अब दुःखहरू भित्राउँदैछौँ यदि हामीले ट्याक्टफुल्ली अब ब्यालेन्स गर्न सकेनौँ भने।
हवाई मित्रहरूसँगको हाम्रो सरकारको सान्निध्यता भनेको चाहिँ हाम्रो चाहनाले, हाम्रो यहाँको सरकार, हाम्रो यहाँको सत्तारूढ राजनीतिक दलको चाहनाले बनेको हो कि उनीहरूको आवश्यकताले भएको हो?
उनीहरूको आवश्यकताले हाम्रो नेताहरू पैसामा उनीहरूले फसाए हेर्नुहोस्, यो मोज मस्ती पैसामा फसाएर यति राम्रोसँग उनीहरूले तपाईँको उनीहरू सफल भएका छन् हेर्नुहोस्। यसमा त हेर्नुहोस्, अब उहाँहरूले भन्नुहुन्छ के अरे मोदीसँग टेलिफोनमा कुरा गरेर सम्बन्ध राम्रो हुने भए, सिपिजिङसँग पर्सनल कुरा गरेर राम्रो हुने भए, त्यसमा मेरो भन्नु कुरा केही पनि छैन। तर जुन हिसाब किताबबाट अमेरिका अहिले असर्टिभ रूपले आइरहेको छ, हेर्नुहोस्, लाजी मर्नु किसिमले आइरहेछ, हाम्रो सरकारले रोक्न सक्दैन चिजहरू। अब हेर्नुहोस् कसले,
तर रोक्यो नि अस्ति, हेर्नुहोस् त, राजदूतलाई मन्त्रालयमा बोलाए, हाम्रो सचिवजीले कुराकानी गर्नुभयो, तपाईँ यसरी चाहिँ पब्लिक डिप्लोमेसी भन्दै गफगाफ गर्न पाउनुहुन्न भनेर भन्नुभयो।
हेर्नुहोस् अब के हो कुरा, यसमा मलाई विश्वास छैन। उल्टो माही माही हुन सक्छ। म त मेरो किन म दृष्टान्त दिन्छु नि त म चिजहरू। यिनीहरूले यस्तो नियोगलाई बोलाउँछन्, गर्छन्, हाँस्छन्, उल्टो चाहिँ दाराङ्गी च्याएर फर्काउँछन्। हेर्नुहोस् यो हेर्नुहोस्, यो कुरा रोकिनेवाला छैन। किनभने दृष्टान्त त अरू मुलुकलाई त घर घरमा पुग्न दिएको छ नि त राजदूतहरूलाई। फेरि अरू मुलुकले त हाम्रो देशको अर्थमन्त्रीले जस्तो नेपालमा अरू देशका राजदूतले यहाँ बजेट घोषणा गर्छन् नि त। उनीहरूले चाहेको तपाईँको मुक्तिनाथदेखि लिएर ओलाङचुङ गोलादेखि लिएर झापादेखि लिएर वीरगञ्ज पर्सासम्म उनीहरूले बजेट भाषण गर्छन्, गर्ने छिमेकी राजदूतहरूले भन्दा यो
राजदूतलाई बोलाएर मन्त्रालयमा हाम्रो सचिवजीले स्पष्टीकरण लिएको कुरामा तपाईँलाई विश्वास छैन?
मलाई चाहिँ त्यसरी कडाइ रूपमा गर्नु भने मलाई लाग्दैन। हेर्नुहोस्, यो मलाई लाग्दैन। यो किन भन्दाखेरि हाम्रो मन्त्रालयले यसरी तपाईँको मैले केही पनि देखाएको छैन। हेर्नुहोस्, यो परराष्ट्र मन्त्रीबाट यो आएका कुराहरू मैले देखेको पनि छैन र चाहिँ यो चिजमा मलाई विश्वास छैन। अमेरिकाले गर्न छोड्दैन। हेर्नुहोस्,
त्यसमा के हो, एक्ट गरेको अभिनय हो यो?
होइन यो अभिनय हेर्नुहोस्, हामी त कस्तो भुलभुलैयामा हेर्नुहोस् न। अब यो भेनेजुएलाको प्रकरणदेखि हेर्नुहोस् न, अब कसको चाहिँ तपाईँ कुरा बत्काउने यहाँ? इन्डो पेसिफिकमा हेर्नुहोस्, अमेरिकाले एउटा राख्छ स्टाटस वेबसाइटमा, मेरो देशका विदेश मन्त्री अर्को कुरा भन्छन्, फेरि अमेरिकाले यो भन्छ त्यो भन्छ। अब भेनेजुएला प्रकरण हेर्नुहोस् यहाँ नाटक, फेरि अब प्रचण्डको घरमा जान्छन् राजदूत। अब हेर्नुहोस्, यो फटाइ गर्दा गर्दा प्रकाशजी यो बाघ आयो बाघ आयो भएर यो चाहिँ यो भेडाखाना बाघ आयो भन्दा भन्दै सधैँभरि त्यो गोठालेले ढाँटे जस्तो एक दिन साँच्चै बाघ आएर भेडा लाँदाखेरि जनताले पत्याउँदैनन्। हेर्नुहोस्, यस्तो त्यो भइसक्यो।
यो अघि तपाईँले भन्नुभयो नि अमेरिकाले हाम्रो यहाँका नेताहरू, राजनीतिक दलहरूलाई, खास गरी सत्तारूढ दललाई चाहिँ प्रयोग गर्यो तपाईँको भनाइ होइन?
पछि गएर यसमा काङ्ग्रेसका टपगन्सहरू छन्, केही नेताहरू, यिनीहरू खुसी छन्।
पछि गएर
यो पश्चिमाका त यिनीहरू त भान्जा नै छन्। अब अहिलेदेखि होइन, तपाईँको मदन भण्डारीको हत्याकाण्ड पछिदेखिका ज्वाइँ साहबहरू छन् हेर्नुहोस्, कुनै पार्टीका नेताहरू, यिनीहरू जहिले पनि अमेरिकाको लागि काम गर्छन्। अब त्यसपछि गएर अहिले ओलीजीलाई यो विभिन्न कालखण्डको प्रकरणले गर्दाखेरि, किन भन्दाखेरि ओलीजी र यो नेपाली काङ्ग्रेसले भारतमा अहिले मोदीले को पार्टीले जित्छ भन्ने यिनीहरूको आकलन थिएन। हेर्नुहोस्, पश्चिमाले उसलाई हराउन खोजिरहेको थियो। यो कुरो यिनीहरूलाई राम्रो चाहिँ जानकार थियो। ए हाई आयो, एकचोटि आयो चाहिँ गइहाल्छ भन्ने यिनीहरूको एउटा सतही एउटा जुन एउटा मूल्याङ्कनमा जुन अहिले त्यो चाहिँ यसलाई चाहिँ भएर जुन हेपियो, मेरो सिधा भाषामा भन्नुपर्दाखेरि, तर अहिले मोदीले फ्याट्ट जित्दे।
तर सबभन्दा पहिला रिजल्ट आउनुभन्दा अगाडि नै बधाई दिने त हाम्रै प्रधानमन्त्री हो नि।
हेर्नुहोस्, यो गल्ती हो, फेरि यो हुनु हुँदैन। मैले तपाईँ राष्ट्रपति, म प्रधानमन्त्री, प्रेमले चाहिँ प्रकाशलाई अरूलाई नभनिकन वान टु वान मैले फोन गर्न सक्छु, तर देशले थाहा पाउने गरेर चाहे अरू देशको हुन्, यसरी भोट पुरा नगरिकन फाइनल रिजल्ट डिक्लेयर नभइकन यसरी दिन पाइँदैन।
तर अरूले नि गरे नि, चिनले पनि गर्यो, भुटानले पनि गर्यो।
होइन, त्यो होइन, यो चाहिँ यो इम्याच्योर, सुन्नुहोस्, it's immature diplomacy. अब कसले गर्यो भन्नेमा त अब छैन, होइन, म त भन्दिनँ। तर के भन्दाखेरि अर्को काङ्ग्रेस त तपाईँको रिसाउँछ नि त, अर्को पार्टी त रिसाउँछ नि, यो होइन नि यो चिजहरू।
त्यो अमेरिकाले त्यसो भएदेखि, अमेरिकाले कुरा अलि अगाडि बढाउँ, अमेरिकाले त्यसो भएदेखि हाम्रा नेताहरूलाई प्रयोग गरेर के स्वार्थ, उसले के पुरा गर्न खोजेको, ऊ चाहन्छ कि हामीसँग
हत्तेरी प्रकाशजी, यो त अहिलेदेखि हो।
त्यही
यो आजभन्दा 400 वर्ष अगाडि भारत यो इन्डियन सबकन्टिनेन्ट भन्छ, यो भनौँ न यो भारतीय उपमा, यो क्षेत्रमा पश्चिमा आएपछिको नेपाल त यस्तो चोक पाइन्ट छ, हेर्नु, चोक पाइन्ट तपाईँको किलकिले जस्तो छ यो टिबेट र इन्डिया उसको लागि चाहिँ यो चिनलाई घेर्नलाई भारतलाई पनि त घेर्नु मिल्यो नि त।
भनेको त्यही चिनलाई घेर्न चाहन्छ।
त्यो भारत र अहिले अमेरिकाको त असल मित्र त होइन यो। वास्तवमा अहिले पनि तपाईँको चाहिँ इन्डो पेसिफिक जुन प्याक्ट छ यसमा भारत बाध्य भएको छ। अहिले भारतले बुझिसक्यो यो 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 भारत त्यसमा हेर्नुहोस् 30% भारत लाग्ला, 20% लाग्ला, तर लाग्ने छैन त्यो उता
ए त्यसो भएदेखि अब भारत र चीन मिले भनेदेखि अहिले तपाईँले सुरुमै पनि भन्नुभयो यिनीहरू मिल्छन् र पश्चिमाहरूको प्रभावलाई र दबावलाई रोक्न खोज्छन् यिनीहरूले भनेर होइन।
हो।
त्यहाँनिर चाहिँ तपाईँले हाम्रो नेपालको हाम्रो स्ट्यान्ड के हुने देख्नुहुन्छ?
अब यस्तो छ, अब अहिले गएर चीन र भारतको सम्बन्ध तपाईँको घामबाट शीतल भएको स्थितिमा हामीलाई अब हाम्रो सरकारले कुनै पार्टीले पनि यहाँ अस्ति यो अब मोदीले जित्नुभन्दा अगाडिको जस्तो गरेर यिनीहरूले फाउ खेल्न सक्दैनन्। हेर्नुहोस्, सक्दैनन्। यो कुरा तपाईँले चाहिँ मनन गर्नुहोला। किन भन्दाखेरि आफ्टर अल तपाईँको भौगोलिक मित्र त भौगोलिक मित्रै हुन्, हाम्रो सीमा त यही नै हो। तपाईँको देशमा एउटा स्योदेखि एक ढिका नुनदेखि पेट्रोलियम पदार्थ कहाँबाट आउँछ, you know that. अहिले तपाईँको देशको पेट्रोलियम पदार्थ 15 दिनै बन्द गरिदिनु भने तपाईँको हवाईजहाज कहाँ उड्छन्, सेनाका गाडी कहाँ गुड्छन्, यहाँको गाडी कहाँ गुड्छन्, तपाईँको चाहिँ क्षमताको तपाईँको 90% एकैचोटि तपाईँको चाहिँ घाँटीमा एउटा तपाईँको पेट्रोलले डिजेलले हेर्नुहोस्,
भनेको आँगन जोडिएको मित्र भनेको छिमेकी भनेको
तपाईँको क्यापासिटी, तपाईँको देशको नेसनल तपाईँको क्यापासिटीमा 90% त्यो 15 दिन तपाईँलाई चाहिँ त्यो बन्द गर्न तपाईँ 90% capability will be gone down. हेर्नुहोस्, यस्तो स्थितिमा छौँ हामीहरू। हेर्नुहोस्, अब उत्तरतिर हामी कुरा गरिरहेछौँ, खुलौना दुनियाँ चाहिँ कागजमा भइरहेछन्। हेर्नुहोस्,
होइन, उत्तरतिर त अस्ति राष्ट्रपति जानुभयो बिआरआईमा, हेर्नुहोस् त
हेर्नुहोला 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 हेर्नुहोस्, इन्डो पेसिफिकमा हामीले जुन एउटा महमा हामीले हात चाट्न थाल्यौँ, त्यो एउटा देखाउने कुरा थियो। मैले राम्रै चाहिँ मैले एनालाइसिस गरेको छु। हेर्नुहोस्, अहिले 8वटा 7 हेर्नुहोस्
बिआरआई चाहिँ राष्ट्रपति स्वयं गएर
हेर्नुहोस्, त्यो पनि उनीहरूले अब त्यहाँ त मैले सुने, मलाई हेर्नुहोस् यो चिजहरू मसँग कुरा गरे चाइनिज स्कलरहरूले। अब जे भयो त्यहाँ, अब एउटा प्रधानमन्त्री आइदिएको भए हुने थियो त्यसको सट्टा, उनीहरूको भनाइको सट्टा अलिकति तपाईँको असर्टिभ कुराकानी गर्ने, अलिकति तपाईँको प्रोडक्टिभ कुराकानी गर्ने, होइन, बोल्ने गर्ने कुराहरूमा जुन त्यहाँ चाहिँ अब नेपाली एम्बेसीले किन डिस्क्लोज गरेन, राष्ट्रपतिले तपाईँको अर्गनाइज गरेको उसमा निम्ता दिएर चाइनाभरिको ठुल्ठुला प्रोफेसरहरू उनीहरूलाई बोलाएपछि 1 घन्टा 20 मिनट ढिलो गएको छ त्यहाँ।
राष्ट्रपतिको सट्टा
हेर्नुहोस् त मिटिङ उसमा कार्यक्रममा वाइ एउटा तपाईँको नेपालको कसले अर्गनाइज गरेको थियो, what that embassy अथवा कुनै चाइनिजहरूले गरेको थियो, कसले गरेको थियो? मलाई लाग्छ त्यहाँ त्यत्रो बेर बसी आदि आदि एक घन्टा 20 मिनट तपाईँको ढिला हुँदाखेरि आधीभन्दा बढ्ता त त्यहाँ चाहिँ अडियन्सहरू हिँडिसकेका थिए। एक ग्लास पानी खान दिनु पर्दैन, लन्च खाने बेलामा केही पनि खान नदिने। अब जुन त्यहाँमा चाहिँ कस्तो भन्दाखेरि अब जुन किसिमबाट एउटा देखाइयो त्यो चिजहरू हेर्नुहोस् है, त्योभन्दा अगाडि के छ नेपालमा लगानी सम्मेलनमा मैले तपाईँको अगाडिको टेलिभिजन मैले भनिसकेको छु, सबै देशलाई बोल्न दियो। त्यहाँ म्यानमार बोल्यो, सिङ्गापुरदेखि इन्डियन सबै बोलिसकेपछि त्यो उसलाई चाहिँ ओभरनाइट यो चाहिँ तपाईँको काटिएको छ।
चाइनिजलाई
अन्य चिजहरू
भनेको के भनेको त्यो जुन अघि तपाईँले एउटा राजा महेन्द्रको कालको कुरा गरिदिनुहुन्थ्यो नि, के अहिले पनि हाम्रो सरकारले हाम्रो राज्यले भनौँ चाइनालाई चाहिँ एउटा कार्डको रूपमा मात्र प्रयोग गर्दैछ?
यो उत्ताउलो डिप्लोमेसीले दुई तिनजनाको इच्छाले, यसमा दुई तिनजनाको इच्छा, प्रतिपक्ष ताली बजाउने, किनभने प्रतिपक्षका टप गन्स भन्छ यो माथिकाहरू, यिनीहरू खुसी छन् जहिले पनि अमेरिकाकै मात्रै फलोस् फुलोस् देख्छ।
कसको?
तर म अमेरिका विरोधी होइन है, फेरि त्यसो नलिनु होला, म देशको भन्दाखेरि जुन अहिले चाहिँ यो छन् यो 4-5 जना यो होली वाइन प्रकरण पछिका कुराहरू छन् क्या यसमा धेरै ठुलो यो सिआइएदेखि लिएर तपाईँको यो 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 जुन चाहिँ फुर्काइएर हेर्नुहोस् यसरी फसाइएको छ। र अब वारवार्ती जुन राजा महेन्द्रको पालामा म तपाईँलाई एउटा कुरा के रिकल गर्न चाहन्छु भन्दाखेरि हो, मैले भने त्यतिखेर भारतले संयुक्त राष्ट्रसङ्घको सदस्यता दिन नखोज्ने, हामीलाई भारतमै लगेर मर्ज गर्न खोज्ने दुनियाँ दुनियाँ स्थितिमा छटपटाइरहेको बेलामा युएसएले हामीलाई राजा महेन्द्रलाई अलिकति साथ दिएर संसारभरिको देशमा घुमाउने, हामीलाई कृषि मलेरिया आदि विकासमा अमेरिकाले गर्यो। तर त्यसको के गर्यो भन्दा हामीले त्यतिखेर नै चाइनालाई त्यति वास्ता गरेनौँ, वास्ता गरेनौँ। त्यसपछि गएर भारतलाई त लपै खुवाइदिएको हौँ। अनि अब के गर्यौँ भन्दाखेरि टिबेटिनहरूलाई चाहिँ मन परिसँग आउन दियौँ त्यतिखेर, कुरा बुझ्नु भएन, आउन दियौँ। तर यताखेर त चाइनासँग त हामी त दुश्मनी बढाइरहेको थियौँ। यो कुराहरू चाहिँ चाइनाले थाहा छैन भने अब यस्तो त्यतिखेरको मनस्थिति यो थियो। पछि चाइनाले थाहा पायो, चाइनाले म आर्मी लिएर आउँ कि तँ गर्छस्, तँलाई ठिक पारौँ कि आर्मी म लिएर आउँ कि तैँले यो गर्छस्। अब तपाईँको इन्डिया वाज not happy भन्दाखेरि तपाईँको केही लाख डलर तपाईँलाई चाहिँ लगेर चाहिँ हात मिलाएर फोटो खिचिया भरमा यो चाहिँ it's not debt trap, यो चाहिँ तपाईँलाई दिएको ग्रान्ट हो नेपाललाई भनेर जुन नेताहरूलाई फुलाएर अहिले महेन्द्रकालीन महेन्द्र राजाको पालाको जुन एउटा सिनारियो नेपालमा एउटा दोहोरिँदैछ, यो हाम्रो नेसनल तपाईँको सोभरेन्टीको लागि, राष्ट्रिय चाहिँ सुरक्षा र तपाईँको राष्ट्रियताको लागि एउटा मैले चुनौतीहरू देखिरहेको छु। हेर्नुहोस्, अब यसलाई मेरा देशका सुरक्षा अङ्गहरूले तपाईँको सही मूल्याङ्कन गरेर अङ्गहरूले गर्नु पर्यो नि, फिजिकल थ्रेट अङ्गहरू, सुरक्षा अङ्गहरूले चारवटा छन्, सेना छ, प्रहरी, तपाईँको यो यिनीहरूले थ्रेट एनालाइसिस गरेर फिजिकल थ्रेट कुरा गर्दैछु मैले।
तपाईँ सुरक्षा अङ्ग भनेर अङ्ग भन्नुभयो कि अङ्गहरू भन्नु? अङ्गहरू सेनादेखि लिएर सबै अनुसन्धान विभागदेखि सशस्त्र सबै।
यसमा त अब आर्थिक छ, शैक्षिक थ्रेट, व्यापारिक थ्रेट त अर्को भए
फिजिकल थ्रेटको खतरा छ र
होइन। सुन्नुहोस् न, तपाईँको देशभित्र कुनै देशको विरुद्धमा कारबाही हो भने त डेफिनेटली संयुक्त राष्ट्रसङ्घको च्याप्टर 7ले तपाईँको एन्टिसिपेटरी सेल्फ डिफेन्स राइटमा तपाईँको कुनै पनि देशमाथि हमला गर्न पाउँछ उसले। भनौँ न महिनामा, मतलब भोलि हाम्रो भूमिबाट इन्डियाको सुरक्षामाथि चुनौती हुन्छ भने, चाइनाको माथि चुनौती हुन्छ भने, अथवा बेलायतकै माथि चुनौती हुन्छ भने पनि if it is proven भन्दा म यति तपाईँ एक्सट्रिममा नजाउँ, तर के भन्दा हाम्रो अहिले जुन बिचमा हेर्नुहोस् है, यहाँनिर जुन अहिले यो अमेरिका र पश्चिमा मिलेर जुन एउटा सिके राउत र जन्माइएर त्यसपछि नागरिकता विधेयकलाई तपाईँको अगाडि बढाइएर अहिले बाबुराम भट्टराई र चाहिँ यो यादवजी उपेन्द्र यो मिलन चाहिँ यो नेपालको लागि अर्को चाहिँ अर्को दुःख फेरि सिर्जना गरिँदैछ यतापट्टि पार्ट
उपेन्द्र यादव त्यो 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 तपाईँले सीके राउत र डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव बीचको जुन कुरा गर्नुभयो नि, सीके राउतलाई जन्माइएको भन्नुहुन्छ तपाईँ?
होइन, यिनीहरूको अर्को अर्को हो नि त। अब यो त ओलीजीले महात्मा गान्धी बनायो त यो त यो बाहिरको प्रेसरमा गराएको, उहाँ त मैले पश्चिमाहरूको हवाई मित्रहरूको ए यसमा त कुरै छैन, उसलाई त कसले मार्छ भनेर फिजिकल्ली थ्रेट छ भनेर जेलमा राखेको बहाना गरिएर तपाईँको चाहिँ पछि लिएर आएर रातारात सर्वोच्च दुनियाँ लगाएर एउटा महात्मा गान्धी र प्रचण्डको लेभलमा बनाएको नेता हेर्नुहोस् न, राष्ट्रले घोषणा गरेको त तपाईँको राष्ट्रकवि भएर जुन कवि दिए नि महानायक भने जस्तो त प्रधानमन्त्रीको मुखबाट महात्मा गान्धी र तपाईँको प्रचण्ड बराबरको नेता उनले घोषणा गरिदिए हो नि त यो त।
बाहिर भने त्यही हवाई मित्र पश्चिमाहरू। अब त्यसो अझै ठुलो बनाइन्छ त्यसो भए। त्यसो भए सीके राउतलाई अझै ठुलो बनाइन्छ।
ल अब उसकै सपोर्टको लागि यो चाहिँ नागरिकता विधेयकहरू लुका लुका तपाईँको गर्दा के अरे नागरिकता चाहिँ उ गरे हो नि त।
अनि डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव बीचको सहमति एकतालाई पनि तपाईँले फेरि शङ्काको नजरले हेर्नु।
हात्तेरी यो त हेर्नुहोस् डिएफआइडीका भान्जाहरू, यो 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 राई छन्, यो अशोक राईका टोलीहरू, के शेर्पाहरू, यो यो यिनीहरू सबै के भन्नुहुन्छ भन्दाखेरि डिएफआइडीले पैसा खन्याएको त सबैलाई थाहा छ नि त कुराहरू। अब फेरि त्यो जनजातीय जातीय मुद्दा उचाल्नको लागि बाबुराम भट्टराई त हेर्नुहोस्, यिनले यिनको लाइफमा 10 मिनट नेपालको लागि काम गरिदियो भने यिनी तपाईँको चाहिँ नेपालको एउटा कुनै देउताले यिनलाई आशीर्वाद दिने, यिनले लाइफमा 10 मिनट मात्रै कहिले गर्दैन यिनीहरूले। हेर्नुहोस् 10 मिनट मात्र नेपाल भनेर मुटुमा राखिदियो भने जीवनकालमा कहिले गर्ने छैनन् यिनले।
लाइफमा ए सिँगै जीवनकाल भनेको जहिले पनि
हेर्नुहोस् यिनी यताबाट घुमेर हुन्छ उताबाट घुमेर हुन्छ, यो नेपाललाई दुःख दिन दिन अहिले पनि हो त। हेर्नुहोस् त यो काङ्ग्रेससँग भोट लिने, अब यो फेरि डिफाइडी दुनियाँ लगायतकै पश्चिमाको तपाईँको उक्साउमा फेरि 11 प्रदेश र जातीय चाहिँ द्वन्द्व जन्माउनलाई, अब फेरि देशमा अर्को चाहिँ दुःख दिनको लागि अब अहिले यसरी यिनीहरूको चाहिँ यो भएको त it's obvious.
अहिले अहिले
तर यिनीहरूले लात खान्छन्। अब जब मोदी आएछन्, मोदीले बुझेको छ नि त्यो कुरा, इन्डियाले त बुझेको छ नि हो, काङ्ग्रेस अहिले यिनीहरूलाई सपोर्ट गर्छ र अहिले कुन टु सम एक्सटेन्ट सपोर्ट गर्छ, तर जुन त्यहाँ एक मधेस एक प्रदेश भएर इन्डियन आर्मीका रिटायर्ड जनरलहरूले खडा गरेको एजेन्डा साउथ ब्लकलाई ब्रिफिङ गरेर जुन एउटा इन्डियाले एउटा गल्ती गरेको अहिले महसुस गरेको छ। नेपालमा जुन थियो नि एक मधेसको प्रदेश एजेन्डा,
त्यो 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 डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव बीचको मिलन एकता गराइएको भन्दैनौँ तपाईँ, त्यो के का लागि गराइएको थियो?
यो त मैले भनिसकेँ तपाईँलाई फेरि पनि यो देशमा यो किन पहाडमा जातीय द्वन्द्व सकेन यिनीहरूले, पश्चिमाले सकेन
अस्थिरता। अनि कति मानिसहरू त अब मैले सार्वजनिक रूपमा टिप्पणीहरू सुनिराखेको छु, पढिराखेको छु, सम्भवतः तपाईँ त्यसबाट टाढा हुनुहुन्न मेरो विचारमा। त बाबुराम भट्टराईलाई भारत परस्त, भारतसँग नजिक भएको भनेर उहाँकै पार्टीका मानिसहरूले पनि आरोप लगाए, बाहिरकाले लगाए। तपाईँ अहिले डिएफआइडीको बजेटमा चलिरहेको पश्चिमाहरूले उचालेको भन्दैनन्।
हो। हेर्नुहोस् यहाँ के थियो भन्दाखेरि यहाँनिर मलाई बोल्न दिन्छु, 2 नम्बर प्रदेशका त्यहाँका सरकारको कानुनी सल्लाहकार अटर्नी जनरल नेपालको घात गर्ने छन् त्यहाँ। मैले त पहिला बोलिसकेको छु, कुनै एम्बेसीमा मैले एउटा बोर्डमा थिएँ, परीक्षा बोर्डमा, त्यो विद्यार्थी छान्नु पर्थ्यो। मैले आज डिस्क्लोज गर्छु यो कुरा। खैरेसम्म म बोर्डमा थिएँ होइन, मास्टर लेभलको छान्ने बेलामा त्यहाँ के भने भन्दाखेरि यो फलानु जस्तो चाहिँ हाम्रो चाहिँ तराईका चाहिँ हामीले पात्र छान्नुपर्छ ताकि उनीहरूले यो चाहिँ तराईको उसमा चाहिँ डिस्क्रिमिनेसनको मुद्दामा उचाल्न सकुन्, त्यस्ता विद्यार्थी हामीले पढाएर लिएर आएर तराईको हामीले छान्नुपर्छ भनेपछि मैले then after मैले के भनेको छु भन्दाखेरि म भोलिदेखि बोर्डमा बस्दिनँ, don't call me next time भने मतलब बसिनँ म, आजसम्म भनिसकेँ, म गएको पनि छैन।
बस्नुभयो कि बस्नु भएन?
र उनीहरूले बकाइदा कुनै एम्बेसीको म जाँचमा बस्दाखेरि त्यो पात्र अहिले चाहिँ कानुनी सल्लाहकार भएको छ,
अब यति भइसकेपछि भनिदिनुहोस् न कुन एम्बेसी हो त्यो पनि।
ब्रिटिस एम्बेसी हो यो, जसले डिएफआइडी फन्डिङ गरिरहेको छ। कुरा बुझ्नु न, उनीहरूलाई द्वन्द्व चाहिएको छ।
उसलाई द्वन्द्व चाहिएको छ, जातीय विभेद भइरहेको, द्वन्द्व भइरहेको।
हेर्नुहोस्, मैले धेरै बोलिसकेँ यो कुरामा। मेरो मित्र राष्ट्र, सबैभन्दा मित्र डिप्लोमेटिक रिलेसन भएको देश अहिले पनि मेरा देशको रगत लगेर अफगानिस्तानदेखि तपाईँ कहाँ कहाँ खर्च गरिरहेछ। अब त्यस्तो हामी जस्तो सोझा नेपालीको देशमा जातीय मुद्दा लगाइदिएर धार्मिक ऊ गराएर बेलायतले के हुन्छ भन्नुहोस् त?
अनि त्यही बेलायतीहरूले बाबुराम भट्टराईहरूलाई लगानी गरेका छन्।
अनि यी लगायतहरूले यसलाई उचालेर यहाँ किन तपाईँले चाहिँ इन्डियाको प्रस्ताव भन्नु भने हो, काङ्ग्रेस आएको भए, एसडी मुनिको हात माथि परेका भए, हाम्रो अमरेश कुमारजीका जस्ता हात माथि परेका भए अहिले सबै के भएको छन् भन्दाखेरि यिनीहरूले गएर मोदीको तुमसरण त गरे, मोदीले पत्याएको छैनन् यिनीहरूलाई, पहिलादेखि गरे हुन् यिनीहरूले। अब मोदीले पत्याइ नसकेपछि अब इन्डियामा यिनीहरू त ओहो यहाँ त नत्र भने त छाती पिटेर म यो चाहिँ भारत भएर हिँड्ने थियो नि त सांसदहरू, तपाईँलाई थाहा छ नि। अहिले यिनीहरू दुई पैसाको दुई कौडी छैन यिनीहरू, किन भन्दाखेरि मोदीले नपत्याएपछि यी भाजपा विरोधी भएर अहिले अर्को तपाईँको गुण खोजिरहेको चाहिँ स्थितिमा यिनीहरू पश्चिमामा पुगेका हुन् यिनीहरू।
यहाँ फेरि अर्को पनि चर्चा सुनिराखेको छु मैले एक साता यतादेखि कि मोदीको पुनरागमनसँगै यहाँ चाहिँ नेपालमा हिन्दू राज्य हुनुपर्छ, राज संस्था फिर्ता हुनुपर्छ भन्नेहरू चाहिँ बडा हर्षित छन्, लड्डु बाँडिराखेका छन् भनेर।
हेर्नुहोस्, यो हुनसक्छ प्रकाशजी, दुई चार कुरा भन्छु। हेर्नुहोस्, म इतिहासको विद्यार्थी हुँ, कल्चरको विद्यार्थी हुँ। म नेपाल म्युजियम एसोसिएसनको म चेयरम्यान छु। मैले संस्कार संस्कृति संसारभरि हेरेको छु। हो, मेरो देशमा हिन्दू धर्म हुनुपर्छ। किन इजरायल किन अहिले तपाईँको पावरफुल छ? बन्दुकले मात्र होइन, त्यो इजरायलमा तपाईँको क्राइस्ट जन्मेको देश हो त्यो, संसारभरिले त्यसलाई पुज्छ। तपाईँको मक्कामा किन तपाईँको संसारभरिको मुसलमानले किन त्यसलाई दाहिने हुन दिँदैन?
नेपाल त्यसो भए हिन्दूहरूको त्यस्तो हब बन्न सक्छ, बनाउनु पर्छ।
सक्छ। यसमा यो भित्र हाम्रो किराँत धर्म, बुद्ध धर्म, मुस्लिम धर्म, हामी त हेर्नुहोस् एउटा सिस्टर जस्तो भएर बसिरहेको थियो। हेर्नुहोस्, यो
यसमा पनि मोदीकै छाता किन ओढ्नु पर्यो त?
होइन मोदीको छाता होइन, यसमा हो मेरा पश्चिमाका डलर खाने केही डलरवादीहरूले यसलाई फाले नि त, नाम लिउँ त यसमा
आफै आफै एउटा झल्लरी छाता बनाउनु हुन्न? लिनुहोस्।
मिठो बोली बोली तपाईँको शेषनाग जस्तो डस्ने, तपाईँको स्लो पोइजन भएका सुभाष नेम्बाङजी त्यतिखेरका सभामुखले फिराई घुमाई लुकाई लुकाई शब्दहरू छिराएर यो संविधानको कुरा गर्दैछु।
सभामा बुझेँ बुझेँ।
रामचन्द्र पौडेल जस्तो त्यो म्याउ म्याउ गर्नेले पैसा खाएर, कृष्ण प्रसाद सिटौला जस्तो एउटा षड्यन्त्रकारीले गर्दा र बाबुराम भट्टराई जस्तो खालि विदेशीको मात्रै दलाल भएर गर्नेहरू यो चार पाँचजना पत्रको पहलमा संविधान देखियो। अरूले दुई अक्षर पढेका छैनन्, न ओलीले पढेका छन् यहाँ, न तपाईँको चाहिँ त्यो गिरिजाले पढे, न सिरिजाले पढे, कसैले पनि पढेका छैनन्। हेर्नुहोस्, यिनीहरूले अहिले जतिसुकै फुर्ती लाउन्, कुनै दिनमा यिनीहरूसँग जनताले हिसाब गर्नेछन्। भाइ हेर्नुहोस्, तपाईँको देश बलियो हुनाले, सुन्नुहोस्, तपाईँको देश बलियो हुनाले अहिले किन संस्कार संस्कृति चाहिन्छ?
त्यो होइन, त्यो हिसाब
सिपिजीले अहिले संस्कृतिको कुरा किन गरिरहेका छन्? यसरी कल्चर तपाईँको सम्मेलन किन गरिरहेका छन्? माओजेदुङले कल्चरल रेभोल्युसन लगेर खतम बनाइदिए, तर उनले नि त बुझे नि त, एउटा संस्कार संस्कृति भने त एउटा देश तपाईँको बचाउने एउटा माला जस्तो रहेछ भन्ने कुरा त उसले रियलाइज गरेर अहिले हरेक तपाईँको फेरि रिकलेक्ट किन गरिरहेको छ?
यो हिन्दू राज्य नहुँदा चाहिँ हाम्रो संस्कार संस्कृति सबै जाने हो।
होइन,
राज्यको धर्म नहुँदाखेरि सबै सकिने हो।
हेर्नुहोस्, एउटा के हुन्थ्यो भन्दाखेरि तपाईँले मेजोरिटी पपुलेसन हेर्नुहोस् जनताको, तपाईँको अहिले मैले भन्छु यहाँ परराष्ट्र नीतिको
अनि तपाईँलाई, मलाई, अर्को व्यक्तिलाई, अर्को व्यक्तिलाई धर्म मान्नको लागि त कहीँ बन्देज छैन नि।
सुन्नुहोस् न, त्यसले के गरेको थियो? त्यसले माओवादीमा तपाईँको गरेको थियो, नेपालमा कसरी ठगेको थियो धर्मको नाममा? अब यो सबै पश्चिमाको हेर्नुहोस्, एउटा प्रकाशजी, सधैँभरि भ्याटिकनको एउटा ग्लोबल स्ट्राटेजी के छ भने संसारभरि एउटै धर्म उनीहरूले उ गर्ने, हेर्नुहोस् लागू गर्ने होइन, संसारभरि उनीहरूको यही तपाईँको मुभमा हामी परेर र विशेष गरेर एनजिओहरूले अहिले तपाईँको जाँच उनीहरूको उसमा जागिर खानलाई पनि 25% 30% मार्क्स।
क्रिस्चियनिटी र त्यसो भएदेखि अब मोदी त्यहाँ आइसकेपछि, भारतमा आइसकेपछि नेपाल अब फेरि पुनः हिन्दू राज्य हुनेछ,
अब यसमा यस्तो छ, मोदीले दुई चार गल्ती पहिला गरिसके। अब मैले अहिले बुझ्नमा आयो के भन्दाखेरि त्यतिखेरको ब्लकेड पनि यही हिन्दू धर्मको कारणले रहेछ। यी बाबुराम भट्टराईदेखि लिएर प्रचण्ड, यो ओली, सुशील कोइराला सबैले गएर हामी संविधानमा राख्छु भने यिनीहरूले खुट्टा ढोगेर आएका हुन्, राख्छु भने।
हिन्दू धर्म राख्छौँ भनेर।
अब लास्टमा त छैन, डिप्लोमेसीमा तपाईँले हुँदैन छाती पिटेर भन्नुहोस् न तपाईँले गएर। हो, यहाँनिरको एउटा तपाईँको हाम्रा देशका नेताहरू यो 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 फटाइ गर्दाखेरि यो भएको र अब अहिले मोदीले प्ले गर्न सक्ने अहिले पनि नेपालको पोलिटिक्समा जुन अहिले देशमा कुन चाहिँ मेचहरू खाली छ
अनि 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 यो त हिन्दू धर्मको कुरा भयो, तपाईँले संस्कार संस्कृतिसँग जोडेर कुरा गरिराख्नु भएको छ, नेपाल हब बन्न सक्छ भन्ने तर्फ बोलिराख्नु भएको छ। अनि राज संस्था फिर्ता गर्नुपर्छ भन्ने नि मुख्य मिठाई राखेका छन् त, मोदी गएर राखिदिन्छन् श्रीपेच लाएर टक्क लौ नारायण हिटी फेरि भनेर
हेर्नुहोस्। अहिले सुन्नुहोस्, यहाँनिर प्रकाशजी, अमेरिका हेज रियलाइज, अमेरिकाको सिआईले पनि यो कुरा मनन गरिसक्यो अहिले।
राज संस्था चाहिन्छ भनेर
होइन, यो केही चाहिँदो रहेछ। चाइनाले रियलाइज गर्यो, भारतले गरिसकेको छ यो चिजहरू। हो, काङ्ग्रेस आए बाहेक माइनस काङ्ग्रेस आए हेर्नुहोस् भन्दाखेरि अब अहिले हेर्नुहोस् त यहाँ कसले कसलाई तपाईँको कन्ट्रोल
नै। यसको तपाईँले जुन सिआइएले, चीनले, भारतले रियलाइज गरेको छ भन्दै हुनुहुन्छ नि, यसको मतलब यसको बेस के हो भनेर खोजेँ मलाई।
होइन। अहिले हेर्नुहोस् न, होइन यो के भन्नुहुन्छ भन्दाखेरि अब अलिअलि हामीले पनि कुरा बुझ्छौँ नि, यस्तो कसैले
कुरा त बुझ्छ कि त्यो कहिलेकाहीँ के हुन्छ, यो कहिलेकाहीँ आफ्नो मनमा अन्तर्कुन्तरमा रहेको भावनाहरू आउँछ नि, तपाईँलाई पनि यसप्रतिको अनुराग भएर हो कि?
कसैले होइन, मलाई कस्तो भन्दाखेरि म सधैँभरि देशप्रति म चिन्तित छु। हेर्नुहोस्, मैले बन्दुकको थ्रेड पनि म मनन गर्न सक्छु, त्यो बन्दुक र गोलीको पनि म गर्न सक्छु, तपाईँको ब्लकेटको पनि म गर्न सक्छु, पोलिटिकल्ली पनि गर्न सक्छु। मेरो देश विलय हुन त अब सक्दैन, त्यो जसले जे भने पनि होइन भन्दाखेरि यो सक्छु भन्दाखेरि जुन अहिले व्यथिति अमेरिकाले समाति समाति जस्तो गर्छ, फुत्त फुत्केर चाइनाको पल्टमा पुग्छन् यी नेताहरू, होइन? फेरि चाइनाले समाति समाति जस्तो गरेर इन्डिया पुग्छ। अब जुन अहिले एउटा अनइथिकल्ली धन मोहमा तपाईँको देशका नेताहरूले जुन एउटा क्याम्प चेन्ज गरिरहेछन् र अहिले न इन्डियाले नेपालमा एउटा तपाईँको एउटा फेथफुल डिप्लोमेसी गर्न सकेको छ, न चाइनाले गर्न सकेको, अमेरिकाले पनि विश्वास गरेको छैन यसमा। अहिले जबरजस्ती चाहिँ तपाईँको हाम्रो प्रचण्डजीलाई मैले एउटा सुनेको छु अमेरिकन मित्रहरूबाट, उहाँलाई चाहिँ एउटा जीवनदान, ल तँलाई ह्युमन राइटबाट हामी समाउन दिने छैनौँ, वर्क फर अस, होइन? उसलाई त तपाईँ दुईवटा हो, एउटा अद्भुत सम्पत्ति, अर्को चाहिँ ह्युमन राइटको कुरा थियो। अब उहाँले जबसम्म यो इन्डो पेसिफिकको लागि बोलिरहनु हुनेछ उहाँलाई अमेरिकाले छुन दिँदैन। तर यहाँनिर मोदी छन् फेरि, अब यहाँ मोदीले जिते, अस्तिसम्म त अब यो तपाईँको यो मोदीले जित्लान् भन्ने कुरा यिनीहरू थिएन भन्दा अब उतातिर फर्क्यो भने मोदीले फेरि यिनीको घाँटी समाउँछ, किनभने मोदीका भान्जा हुने नि त इन्डियाको, त्यस हुन त अब काङ्ग्रेस आएका हुन्, अब यिनको मोदीसँग कतिको उ छ भन्दाखेरि अहिले देशको स्थिति सुरक्षा मामलामा, राजनीतिक मामलामा, हरेक मामलामा हेर्नुहोस्, यो त यस्तो भइरहेको छ कि कर्कलाको पातको पानी जस्तो कसैले कसैलाई विश्वास गर्न नसक्ने।
के हो थियो? त्यसो भएदेखि त्यो तपाईँ अघि एउटा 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 विश्लेषण गरिदिनुहुन्थ्यो कि अमेरिका पनि, चीन पनि, भारत पनि नेपालमा एउटा पावर चाहिँदो रहेछ भन्ने कुरामा रियलाइजेसनमा
पक्का एउटा टुपी समाउने, हेर्नुहोस् यहाँनिर एउटाले टुपीलाई समातेपछि अहिले भारतको प्रधानमन्त्री समातिन्छ, इन्डिया समातिन्छ नि त, you know that, बाँकीसम्म समातिन्छ, चाइना समातिन्छ भन्दा मेरो देशमा कसलाई समाउने? ओलीलाई समाउने हो भने 5 जना मान्छे छैनन्। सबैभन्दा निम्सरा, उनले भने शब्दै निम्सरा होइन, सबैभन्दा निम्सरा 46 सालपछिको सबैभन्दा निम्सरा प्रधानमन्त्री नि। हेर्नुहोस्,
प्रधानमन्त्रीले निम्सरा भन्दाखेरि उहाँको शब्द रेकर्डबाट मेटियो, तपाईँको पनि डिलिट हुनुभयो नि रेकर्ड त।
होइन उहाँको शब्द पाइयो, होइन पाइयो पाइयो पाइयो, होइन होइन उहाँले त होइन, उहाँको लागि त त्यो एउटा प्याकिङ गऱ्यो भन्नुभएको छ नि त उहाँले। यति कमजोर हेर्नुहोस्, उहाँको बोली नै विकास, उहाँको बोली नै ज्ञान, उहाँको चिज। अहिले जुन उहाँको हेर्नुहोस्, मैले किन डिप्लोमेटिक रिलेसनको कुरा गर्दैछु
त्यसो भए के फिर्ता हुने भयो राज संस्था?
होइन, यहाँ सुन्नुहोस्, मैले प्रेम सिंहले बोकेर ल्याएर राख्ने होइन, मैले एउटा सैद्धान्तिक कुरा गर्छु, राष्ट्रिय एकताको कुरा गरिरहेको छु। कुरा भन्नुहुन्छ हुन्छ?
तर यो संविधान त
यहाँनिर प्रकाशजी यहाँनिर हेर्नुहोस् है, म दुईवटा कुरा भन्छु। हेर्नुहोस्, किन आउन नपाउने उनले?
होइन, तर यो संविधानले त काहीँ ढोकै खुल्ला गरेको छैन।
यस्ता संविधान भन्ने कुरा कसले बनाएको यो? हेर्नुहोस्, क्रान्ति प्रतिक्रान्ति जहाँ पनि हुन्छ।
जनताले यत्रो आन्दोलन, यत्रो यत्रो बार,
जनता होइन होइन, जनतालाई धोका दियो। सुन्नुहोस्, जनतालाई धोका दियो। हेर्नुहोस्, सुशील कोइरालाजीलाई हतारहत राष्ट्रपति हुन, यो ओलीजीलाई हतारहत प्रधानमन्त्री हुन 72 घन्टामा फास्ट ट्र्याकमा होइन, यो त सुपर फास्ट ट्र्याकमा बनाइएको जनतालाई चाहिँ धोका दिएको संविधान। जनताले दिएको अभिमत तपाईँले इन्क्लुड गर्नुभयो कहिले? हेर्नुहोस्, अर्को कुरा मैले भने म राष्ट्रियको तपाईँको सुरक्षाको लागि एकताकोले बोल्दैछु, त्यो राजा ज्ञानेन्द्रलाई फालिदिनु पनि त तपाईँको हिन्दूहरूलाई फालिदिनु पनि त प्रक्रिया थियो नि त। ताली पिटेर फालिन्छ भने भोलि 20,000 जनता हामी चाहिँ काठमाडौँमा उतारेर दुइटै हामी ताली पिटेर हामी रिसेट गर्न किन नपाउने? त्यो संविधान पनि के हो? जनताले माने संविधान, नमाने तपाईँको संविधान हुँदैन।
तर त्यही 20,000 मान्छे पनि त उत्रिया छैन नि त।
हेर्नुहोस्, त्यसमा यस्तो ऊ नगरौँ, त्यो पोसिबिलिटी धेरै छन् होइन। यसको लागि म अहिले पनि ओली सरकारलाई, विद्यादेवी भण्डारीज्यूलाई भन्छु, तपाईँहरू त्यो राजाभन्दा पनि गतिलो भइदिनुहोस्, देशको जनताको मन जित्दिनुहोस्। यहाँ धर्मभीरु जनतालाई चाहिँ तपाईँहरूको चाहिँ पश्चिमाको पैसाले नहाल्नुहोस् टाउकामा।
डाक्टर साहब, तपाईँसँगको यतिन्जेलको कुराले नि यो संविधान चाहिँ के अब अप्ठ्यारोमा परेको हो? लक्षण त त्यो पो देखा पर्यो
हेर्नुहोस्, मुख्यमन्त्रीहरूले के विरोध गरिरहेका छन् अहिले?
होइन? त्यो त
मेरो इकाइ भनेर प्रधानमन्त्रीले भन्नु पाउनुहुन्छ उहाँले?
तर त्यो प्रक्रियाको कुरा गरे उनीहरूले, त्यो त सचिन्छ नि।
Is it possible? होइन, कहिले सच्याउनुहुन्छ तपाईँले? हेर्नुहोस्, यति यो त पेनल्टी बक्स थियो एउटा।
तर उनीहरू त्यति छाडा पनि त होइन नि कि केन्द्रीय सरकारभन्दा निकै पर गएर जे इच्छा लाग्छ त्यो गर्ने पनि।
को नो, यो तपाईँको कमान्ड गरेर तपाईँको यसरी जे पाए त्यो बोल्न पाइँदैन, यो होइन। ओलीजीले बोलेको कुरा सही छैनन्, मुख्यमन्त्रीहरू सही छन्।
केन्द्रको इकाइ होइनन् तिनीहरू, केन्द्रको अन्तर्गत होइनन् उनीहरू,
अब होइन, यो हेर्न, यो देशमा 500वटा मन्त्री, 1200जना सांसद, अब यहाँ 2 लाख कर्मचारी, 5 लाख उनीहरूको कार्यकर्ता नभएर विकास नभए होइन। हेर्नुहोस्, यो देशको लागि गाँडो भइसक्यो, अझ तपाईँको ऐजुरो भइसक्यो। कहाँ तपाईँको देशको आर्थिक स्थितिमा धान्न सक्छ कहिले?
यो समृद्धितर्फ जाँदैन।
पटक्कै यो अहिलेको अदालत हेर्नुहोस्, यो अदालत, यो अहिलेको चाहिँ तपाईँको चाहिँ कर्मचारी संयन्त्र, यो अखितार, यो सबैले हेर्नुहोस्, it's impossible. हेर्नुहोस्,
अप्ठ्यारो के छ भने नि डाक्टर साहब, जस्तो प्रधानमन्त्रीले, म दुई तिनवटा कुरा भन्छु, जस्तो प्रधानमन्त्रीले यो राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी एउटा विधेयक ल्याउनु भयो, आपतकालमा यस्तै उस्तै पर्दा सेनालाई पनि परिचालन गर्न सक्ने गरी भयङ्कर विरोध। हेर्नुहोस् है, सरकारलाई पनि कहाँ चयनले बस्न दिएको छ र भने नि। अनि अहिले मिडिया सम्बन्धी विधेयकको त कुरै भएन होइन, भने सरकारलाई पनि त कहाँ त्यसरी फुक्का फाल दिइरहेको छ र उसले दुई तिहाईको सरकार ल गरेर देखा भनेको छ, केही गर्न लाग्यो कि खुट्टा समातेको छ, अप्ठ्यारो त उसलाई पनि पारेको
सुन्नुहोस् न, दोस्रो विश्वयुद्धभन्दा अगाडि हिटलर पनि चुनावमै चुनेर जितेर आएका थिए कि बिस्तारै उहाँको एउटा त्यो के भन्छ त्यसलाई, त्यो ऊ बढेर महत्त्वाकांक्षा बढ्दै बढ्दै गएपछि बिकेम लाइक that, होइन?
महत्वाकांक्षा।
भनेपछि हेर्नुहोस्, अहिले जुन हिसाब किताबबाट यो राष्ट्रिय सुरक्षा परिषदलाई बाइपास गर्ने विधेयकमा विरोध गर्दाखेरि म लगायत अर्को धर्मबहादुर बानिया भन्छ साहब, हामी बोल्दाखेरि अब होइन, we are getting torture होइन भन्दा हेर्नुहोस्, यो त साह्रै यो तपाईँको चाहिँ गल्ती छ। हेर्नुहोस्, यो is not तपाईँको चाहिँ यो प्रेसिडेन्ट ट्रम्प होइन हो, यो होइन यो चिजहरू, यसमा भित्र कालो तपाईँको भावना लुकिएको छ। यो आम नेपालीले विरोध गर्नुपर्छ चिजमा हो, दैवी प्रकोपमा हो भनेदेखि दैवी प्रकोपको लागि परिचालन गर्ने प्रश्न लेख्नुपर्छ उहाँले,
आपद विपद पर्दाखेरि भनेकै छैन,
होइन? कहाँ लेखिएछ त्यसमा? मुखले भनेर हुन्छ?
सधैँ त प्रधानमन्त्रीले डाइरेक्ट
नो नो। हेर्नुहोस्, अहिले पनि आम नेपालीलाई भन्छु, मेरा बुपु आर्मीहरू, तपाईँहरू चुप नलाग्नुहोस्। हेर्नुहोस्, कुनै बेलामा यो सेना अब अहिले यही व्यवस्था रहिरहेर मन लागीसँग अहिले चाहिँ यिनीहरूले खल्तीबाट सेना प्रयोग गर्ने यस्तो चाहिँ यो विधेयक पास भएमा यो नेपाली सेना पनि थियो है भन्ने चाहिँ कुनै दिनमा इतिहास मात्र रहन सक्नेछ। हेर्नुहोस्, अब म यसमा बोल्दिनँ, I have no comment.
सेना किन बोलेन डाक्टर साहब यसमा? तर
उहाँहरू आफै विद्वान हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ। अब मैले सेनाकै लागि मैले बोलेको थिएँ,
तपाईँ बोल्नुभयो अनि तर सेनाको त प्रधान सेनापति हुनुहुन्छ, सेनाको त्यत्रो औँला छ,
होइन? उहाँहरू आफै बुद्धिमान हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, यसमा मभन्दा धेरै तपाईँको यसमा प्राज्ञ विज्ञ हुनुहुन्छ उहाँहरू, they are professional, I have no comment. म आज तपाईँको एउटा
तर उहाँहरूलाई आपत्ति नहुने, तपाईँलाई खसखस
मैले त किनभने म जागिरे होइन, हेर्नुहोस्, म जागिरे होइन, होइन, जागिरमा तपाईँको होइन, जागिरमा भित्र बस्नु पर्दाखेरिको एउटा बाध्यता र बाहिर हामी नागरिक समाजको बाध्यता फरक हुन्छ यो चिजहरू।
जागिरको लोभले नबोल्नु बाबा, जागिरको लोभले नबोल्नु बाबा उहाँहरू होइन, जागिरको बाध्यता भने मतलब सबै कुरा सहने पनि त होइन होला नि।
प्रकाशजी, यसमा मेरो कमेन्ट छैन, मभन्दा विद्वानहरू हुनुहुन्छ, उहाँहरू योग्य हुनुहुन्छ, तर मेरो एउटा भनाइ चाहिँ यो घाती हुनेछ कुनै दिनमा। यी तपाईँका चाहिँ ओली पछिका कुनै आउलान् कुनै आउलान्, मैले भनेको जति पनि लेखेको छु, यो सेनालाई यसरी ढालिदिनेछन्। हेर्नुहोस् के हुन्छ, आदेश दिनेछ त्यहाँ नचाहिने काममा, सेनाले नो भन्न सक्छ, स्पष्टीकरण सोधिन सक्नेछ। अब त्यसपछि अर्को प्रधान सेनापति अथवा अर्को केही गर्नको लागि यो त पुरानो लडाइँ त सकिया छैन नि, सत्ता फ्याले पनि सेनासँगको तपाईँको एउटा घात प्रतिघात सकिएको छैन नि चिजहरू। पश्चिमालाई यहाँ सुन्नुहोस्, अहिले
त्यो होइन, सेनालाई लोकतान्त्रिकरण गर्ने सम्म नै भने हो।
सबैभन्दा सुन्नुहोस्, यहाँ अहिले सबैभन्दा डाहा भएको पश्चिमालाई अहिले पनि सेना ढाल्न नसकेर हो।
कोसँग? नेपाली सेना
किन भन्दाखेरि सेनाले यहाँभित्र निशान पूजा गरिदिन्छ, सबै पल्टनमा हिन्दूको चाहिँ तपाईँको निशान छन्, संस्कार संस्कृति, अब शिवरात्रि मनाइदिन्छ, घोडे जात्रा मनाइदिन्छ, फुलपाती मनाइदिन्छ, टिका लाएर यो चिजहरू सेनाले तपाईँको चाहिँ सबै गरिदिइसकेपछि त जनताको त ढालै यिनीहरूले गाउँतिर सबै तपाईँको चर्चै चर्च बनाइदिए।
बाँकी रहेको सेना मात्रै।
सेना एउटा उनीहरूको भयङ्कर यसमा तपाईँको पकड, यसमा जोडबल छ र अर्को हामीसँगै रहेका शक्तिहरू, लडेका शक्तिहरू पनि त अहिले जिउँदैछन् नि त।
उनीहरूले चाहँदाखेरि, पश्चिमाहरूले भनौँ, चाहँदाखेरि सेनालाई शब्द ढालिदिन सक्छ कि सक्दैन?
किन नसक्नु?
सक्छ।
यो क्षेत्रबाट मैले भनेको छु दुईटा, एउटा यदि यसमा नचाहिने ठाउँ सेना परिचालन गर्ने आदेश दिए भने सेनाले के भन्छ, म तयारी छैन भन्न सक्ला?
त्यसो भने डाक्टर साहब, यो दुई तिनवटा कुराहरूलाई टुङ्गो लगाउँ। त्यसो भएदेखि भारतको चुनावको नेपालमा असर पर्छ, यो घाम झैँ छर्लङ्गै छ।
पर्छ पर्छ पर्छ।
सरकारको कम्पोजिसनमा पनि असर पर्छ।
यो त हेर्नुहोस्, अब यहाँ सायद अर्को एक महिनापछि नेपालको राजनीतिमा यहाँ यो अहिलेको सरकारको विरुद्धमा फर एन्ड अगेन्स्टमा खेल सुरु हुन्छ। हेर्नुहोस्, अगेन्स्ट फरमा त अब धेरै थोरै छ अहिले पनि, अगेन्स्टमा उनकै पार्टीभित्रका।
फर एन्ड अगेन्स्टमा को आउँछन्
अब के भन्दा काङ्ग्रेस नआउन सक्छ, किन भन्दाखेरि यो काङ्ग्रेस आइदिएको भए आउँथ्यो, कुरा बुझ्नुहुन्छ। यो इन्डो पेसिफिकले अब सपोर्ट गर्न सक्छ काङ्ग्रेस, तर यो भित्रका अहिले प्रचण्डजीको घाँटी समातिन्छ त्यहाँनिर इन्डियाले। इन्डो पेसिफिकको अस्ति गएर उहाँ भ्रमण गरेर आए पनि उनलाई समातिन्छ माधव नेपालजी, त्यसपछि गएर हाम्रो वामदेवजी लगायतहरू त्यहाँ हुनुहुन्छ र त्यहाँ धेरै असन्तुष्ट तपाईँको पक्षधर छन् र
भनेको सत्तारूढ दलभित्रै खेल छ।
भित्रैबाट र अरू बाहिरका पनि। अब राप्रपा साप्रपा त के गन्दी गर्ने तपाईँको यिनीहरूलाई पत्याउन छोडिसके होइन भन्दाखेरि उनकै भित्रबाट हुनसक्छ। र त्यस्तै पऱ्यो अब राजपा छ त्यहाँ र भोलि बाबुराम भट्टराईलाई फेरि मिलन गराइदिन सक्ने त्यहाँ मैले देखेको छु है अलिकति त्यहाँनिरसम्म एउटा।
एउटा पोसिबिलिटी।
किन बाबुराम भट्टराईलाई के हुन्छ भने यी कुनैका तपाईँका लगानी भइसकेका मान्छेहरूले फेरि त्यहाँ उ गर्न थाल्यो भने do or die भने तपाईँको उसो हुन्छ, आदेश हुन्छ त्यहाँनिर। तपाईँले गर्नु भएन भने तपाईँको लाइफको त्यहाँनिर फेरि कुरा आउँछ।
त्यसो भएदेखि अब प्रधानमन्त्री केपी ओलीलाई अलिकति समस्या पर्न सक्छ।
उहाँले अलिकति यहाँनिर मोडरेट भएर इन्डो पेसिफिकमा अथवा त्यो उसमा अलिकति उहाँले चेन्ज गर्नुभयो भने फेरि गएर खुट्टा समाउनु भयो भने सायद अब मोदीको गएर, किन भन्दाखेरि अहिले मोदीलाई सिपिजिङलाई त्यहाँनिर टोटल डिस्कार्ड गरेको छ हेर्नुहोस्।
कसको खुट्टा समाउनु त अलि अलि अलि
होइन, अब मेरो भाषामा यो अलिकति यो लेम्यान भाषा हो, किनभने अहिले त सबैले खुट्टै समाउने हेर्नुहोस्, त्यहाँ गएर अमेरिकामा गएर हाम्रो विदेश मन्त्रीले खुट्टै होइन।
शब्द अलि अपमानित भयो।
अब यस्तो भनौँ, अब केही नेगोसिएसन गरे भने होला, तर यो पनि म कमै चान्सेस देख्छु, किन भन्दा यिनीहरू धेरै फसिसकेका छन्।
त्यसपछि सरकार ढल्ने भयो, ढल्दैछ।
अब प्रचण्डजीलाई उदाउनलाई, प्रचण्डजीलाई प्रधानमन्त्री, माधव नेपालजीलाई, उहाँ पनि काङ्ग्रेस आइपट्टिको मान्छे हो तापनि माधव नेपालजीलाई अध्यक्षको एउटा चाहना छ। सायद प्रचण्डजीले एउटा सेक्रिफाइस गरिदिन्छ भने वामदेवजीलाई प्रधानमन्त्री दिन्छु भनेर उहाँ पछाडि हट्दिएर, किनभने अहिले माओइस्ट खेमाकाहरू, माओवादी खेमाकाहरू प्रचण्डजी के अरे यो ओलीजीको काम कार्यबाट they are not happy है। यो चाहिँ छता ठुलो भएको कुरा हो, उनी खुसी छन्, खुसी छन्।
यसैमा अन्तिममा मैले एउटा जोडेँ, यसैमा चाहिँ उपचारको लागि कङ्ग्रेसको सभापति सिङ्गापुर जानुभएको छ शेरबहादुर देउवा। यो तपाईँको विचारमा चाहिँ यो भनौँ न शारीरिक उपचार, रोगको उपचार होला कि राजनीतिक उपचार होला? किनभने सिङ्गापुरलाई लिएर अनेक खालका कुराहरू हुन्छन् कि हामी कहाँ
त्यो एउटा राजनीतिक हब हो हेर्नु, संसारभरिको त्यहाँ सम्मेलन हुन्छ, तपाईँले सही कुरा। शान्तिको चाहिँ स्विजरल्यान्डमा हुन्छ, राजनीतिक हब चाहिँ त्यहाँ हुन्छ हेर्नु, एपिसेन्टर त्यो चाहिँ is obvious भन्दाखेरि अब यिनीहरूलाई छटपटाइ भएको छ के कुरा हुनु भएन, छटपटाइ भएको छ।
त्यहाँ हुन्छ।
अब यिनले चाहिँ अब यही भनौँ न प्रचण्डजी लगायतको खेमामा यिनले साथ लिएर अहिले जति काङ्ग्रेसलाई अपमान भइरहेछ, यो चिजहरू जुन चिजहरू भइरहेछ नि त, अब प्रधानमन्त्रीले भनिरहेछन्, उसले गरिरहेछन् भन्दाखेरि यिनीहरूले एउटा अलायन्स केही गरेर मिल्न पर्छ। तपाईँको प्रचण्डजीसँग नमिले हुँदै हुँदैन। अहिले चाहिँ सेन्टर अफ ग्राभिटी भने प्रचण्डै हुनु हेर्नुहोस्, अरू होइनन्। प्रचण्डजीसँगै ग्राभिटी भने प्रचण्डै हुन्, ओलीको लागि प्रचण्डै हुन्, अरू पार्टीको लागि प्रचण्डै हुन्, यसमा तपाईँको ऊ नै छैन।
सेन्टर अफ ग्राभिटी ए अरू कोही पनि होइन।
अमेरिकाकोले त तपाईँको प्रचण्डलाई लगेर त्यत्रो चाहिँ उहाँ सहयोग गरेर पठायो होइन, भोलि इन्डियाले समाउनु प्रचण्डले नै हो
भनेको यहाँको राष्ट्रिय राजनीतिको निर्णायक व्यक्ति प्रचण्ड नै हो।
होइन, पक्का होइन, उही हो, उही हो है, पक्कै हो। त्यसमा मैले उहाँको सिद्धान्तसँग मैले मानौँ नमानौँ, तर ग्राउन्ड रियालिटी अहिले जसले समाते पनि, चाइनाले समाते पनि, अमेरिकाले समाते पनि, काङ्ग्रेसले गएर चाहिँ म चाहिँ बुझिहाल्छु भने पनि सबैले जसले जे गर्ने प्रचण्ड नै हो।
त्यो फरक कुरा भयो।
हेर्नुहोस्, ऊ त एउटा प्राइम मिनिस्टर मेकर हो नि त, किङ मेकर हो नि त, he has proven it. नेकपाका दुई तिनवटा मन्त्री प्रधानमन्त्री बनाइदियो नि त होइन र?
अस्ति उनले भने पनि
It's true.
त्यसमा प्रचण्डले कस्तो मुभ गर्छन् डिपेन्ड त्यसमा हुन्छ।
अब हेर्नुहोस् अहिले यहाँनिर अहिले ओलीजीको भन्दा प्रचण्डजीको चाहिँ हजुर एउटा मौन बसेर पनि यति माथि पुर्याइदियो उहाँको ग्राफ। प्रधानमन्त्री जे पाए त्यो बोल्दै हिँड्ने, जे पाए त्यो बोल्दै हिँड्ने, ऊ मौन बस्थे। अहिले त्यसै हेर्नु चुलाएर बस्दाखेरि उनको चाहिँ त्यो ग्राफ हाई हुँदो रहेछ क्या समाजमा। ए योभन्दा त यो अनि उसले पनि के गरिरहेको छ भने यो गरोस्, यो ओलीले गरोस्, यसले ध्वस्तै पारोस्, ध्वस्तै पारोस्। मान्छे चुप लाएर बस्दैन नि त, मान्छे माथि आउँदो रहेछ नि भन्दाखेरि होइन।
राम्रो गर्छ भनेर
अहिले यो दुईजनालाई तपाईँ तुलना गर्दाखेरि ओलीजी 5 पाउको चाहिँ ढग, प्रचण्ड 5 किलोको ढग जस्तो भइसक्यो। हेर्नुहोस्, हामीले यो जनताले बोल्ने कुरा हुनु भन्दाखेरि यसरी अहिले चाहिँ यो स्थितिमा भोलिको दिनमा नेपालले अब सुख पाउला दुःख पाउला त्यो आफ्नो ठाउँमा छ। अब म सुखै पाउनुपर्छ र म भन्छु, मैले भन्छु म कसैको प्रो होइन, कुरा भन्नुहुन्छ। मेरो देशको geopolitical situation first, never first, त्यसपछि हवाई मित्रहरू र यो चिजहरूमा लथालिङ्ग तालले राजनीतिक नेतृत्व छोड्नु हुँदैन। मैले लेखिरहेको छु, बोलिरहेको छु, यो चाहिँ सुरक्षा अङ्गहरूले तपाईँको यिनीहरूलाई चाहिँ तपाईँको सल्लाह दिनुपर्छ, कन्टेन्ट गर्नुपर्छ।
सुरक्षा अङ्ग किटेरै भन्नु, किटेरै भन्नुहोस् न, के गरून् तिनले?
चारै अङ्ग, चारै भने तपाईँको राष्ट्रिय अनुसन्धान विभाग हेर्नुहोस्, विदेश जाँदाखेरि पढ्ने भाषणमा त्यो सुरक्षा अङ्गले चाहिँ तपाईँको सेन्सर
तपाईँको होइन, मैले रोकेँ। सुरक्षा अङ्गहरू भनेको सेना, प्रहरी सबैले उनीहरू अगाडि आउनु एसर्टिभ भएर
होइन, उनीहरूले विदेशमा गर्ने एग्रिमेन्टमा पहिला उनीहरूले तपाईँको भेरिफाई गर्छ नै, विदेशमा गर्ने सँगै नो।
तपाईँ यो चाहिराख्नु भएको छ कि सेना अगाडि आओस्,
हेर्नुहोस्, यो त के भन्दा सुरक्षा मामलाको एउटा पाटोमा यो सुरक्षा तपाईँको देशको सुरक्षा राष्ट्रियता मूल्य बनाउनको लागि अमेरिकाले गर्छ, भारतले गर्छ, संसारभरिकोले, तिनीहरूको आफ्नो अधिकार छ नि। सल्लाहकारको रूपमा भन्दैछु मैले, हाम्रो छैन त्यो।
यहाँ पनि गरोस् भन्ने।
अब इन्डियामा गएर सही गरेर आउँछन्, यहाँ विरोध हुन्छ, दुनियाँ हुन्छ। अमेरिकामा एसिया पेसिफिकको तपाईँको प्याक्टमा, इन्डो पेसिफिकको प्याक्टमा के त हाम्रो चारवटा सुरक्षा अङ्गले कन्सेन्ट दिएका थिए त यो चिजहरू? तपाईँको बिमस्टेकमा दिएका थिए त यिनीहरूले? तपाईँको भोलि चाइनासँग गएर यो दिएका थिए त? हेर्नुहोस्, यो चिजमा सिधै यसरी राजनीतिक नेतृत्व। म अर्को कुरा भन्छु, सङ्घीयता तपाईँको प्रादेशिक बनाउँदाखेरि 2 नम्बर प्रदेशलाई चाहिँ तपाईँको पहाडबाट छुट्याएर मासु मासु जुन हिसाबले बनाउन हाम्रो सुरक्षा अङ्गहरू मुख दर्शक भए। हेर्नुहोस्, ती पुराना तराईवासीहरूलाई मेरो नमन छ, यिनीहरूले केही गर्दैनन्। यी नयाँ नागरिकता लिएर आउनेहरू र नयाँ तपाईँको चाहिँ हाम्रा चाहिँ ओलीजीले बनाइदिएका गान्धी र प्रचण्ड बनाइदिनु भएको छ नि नयाँ, यिनीहरूलाई खेलो गराउने जुन एउटा क्यान्सरको रूपमा विकास गराउनलाई हाम्रा सुरक्षा अङ्गहरू मौन बस्नले यो गल्ती भएको छ। हेर्नुहोस्, हो प्रदेश बनाउनु पर्छ।
ठिक छ डाक्टर साहब, तपाईँलाई धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर प्रेम सिंह बस्नेतसँग। उहाँसँगको कुराकानी यसलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।